यो जेनजी पुस्ताको सिधा र सपाट माग छ। उनीहरूले कुनै छलछामको कुरो गरेका छैनन्, उनीहरूले सुशासन माग गरेका छन्, भ्रष्टाचार भयो भन्ने कुरा माग गरेका छन् र अलिकति लिडरसिपमा पुस्तान्तरणको माग गरेका छन्। यो सँगसँगै यहाँले भन्नुभयो जस्तै सामाजिक सञ्जाललाई नेपालमा दर्ता हुनुपर्छ भनेर सरकारले भनेर सामाजिक सञ्जालको सञ्चालनमा रोक लगाएपछि त्यसले एउटा ट्रिगरिङ फ्याक्टरको रूपमा काम गरेको हो। जेनजीको आन्दोलन त पूर्वनिर्धारितै थियो। त्यो आन्दोलनमा सामाजिक सञ्जालको रोकावटले थप घिउ थप्ने, आगोमा घिउ थप्ने काम गर्यो भन्ने हाम्रो विश्लेषण छ। मूलत नेपाल आफ्नै हिसाबले अगाडि बढिरहेको मुलुकको यो प्रगति, यो समृद्धि देख्न नचाहने र मैले तपाईँलाई साङ्केतिक रूपमा भने भू राजनीतिको चपेटामा पार्ने षड्यन्त्रका बादलहरू हामी कहाँ मडारिरहेका थिए। त्यति बेला हामी आफैभित्र भएका केही असन्तुष्टिहरूमाथि खेलेर उनीहरूले हामीले तिमीहरूलाई जे पनि गर्न सक्छौँ भन्ने सन्देश दिन चाहन्थे। त्यो सन्देशका लागि उनीहरू यो काम गरिरहेका थिए र विभिन्न जासुसी संयन्त्रहरू, जासुसी निकायहरूले यसलाई भड्काउने, यसलाई गलत बाटोमा लैजाने र देशलाई तहस नहस बनाउने प्रयास गरेका छन्। उहाँले यो संविधानको परिधिभित्र तर नयाँ सरकार गठनको माग गर्नुभएको छ। त्यो नयाँ सरकारको गठनको मागलाई, उहाँहरूको न्यायोचित मागहरूलाई हामीले सम्बोधन गर्नुपर्छ र त्यसलाई संवैधानिक र कानुनी परिधिभित्र अगाडि लैजानुपर्छ। र एउटा संशय छ कि मुलुकको अभिलेख रहने प्रशासनिक केन्द्र आगजनी किन गरियो, मुलुकको न्यायपालिकाको अभिलेख रहने ठाउँ किन आगजनी गरियो, भ्रष्टाचार विरोधी आन्दोलन हो तर भ्रष्टाचारमै कारवाही गर्ने फाइल रहेका कार्यालयमा किन आगजनी गरियो जस्ता प्रश्नहरू लामो समयसम्म रहनेछन्। जे जे भयो भयो, अब खरानीबाट उठेर अब हामीले मुलुक निर्माण गर्नुपर्छ। हामीले अब हाम्रा बचेका सम्पदाहरू जोगाउनुपर्छ। ती कार्यालयहरू मात्रै डढेका छैनन्, त्यसका अभिलेखहरू, त्यसका सूचनाहरू डढेका छन्। भोलि आउने नयाँ पुस्ताले, नयाँ सरकारले अब के आधारमा यदि गलत काम गरेका मान्छेहरूलाई कारवाही गर्ने भन्ने पनि प्रश्न उठेको छ। यसले त अन्ततोगत्वा गलत काम गर्नेहरूले फाइदा लुटेका छन्। जुन जुन अदालतहरूमा आगजनी भएका छन् त्यहाँ ककसका मुद्दा थिए भन्ने कुरो एकचोटि नेपाली जनमानसले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। त्यति व्यक्तिहरूको मुद्दा भएका फाँटहरू जलाइएको छ, छानी छानी जलाइएको छ।
छानी छानी।
यसको त नेपाली जनताले हिसाब किताब गर्ने छन् नि उपयुक्त समयमा। मुलुकका जनताहरूको निमुखाहरूले न्याय पाइन्छ भनेर याचिका राखेका निवेदनहरू, फाइलहरू टढाइयो भनेपछि होला न्यायपालिका सुधारको एजेन्डा हामी आफैले उठाएका छौँ। न्यायपालिकाबाट विकृत र विसङ्गति छ भनेर उठाएका छौँ। न्यायपालिकाको पुनर्संरचना हुनुपर्छ भनेर नेपाल बार एसोसिएसनले आफ्नो राष्ट्रिय सम्मेलनबाटै भनेको छ। संविधानमा यी विषय संशोधन गर्नुपर्छ भनेर हामीले बोलेकै छौँ। नेपाल बार एसोसिएसन पनि विकृति र विसङ्गतिका विरुद्ध, भ्रष्टाचारको विरुद्ध, सुशासनको पक्षमा हामी लगातार आवाज उठाइरहेका छौँ, लगातार ध्यानाकर्षण गराइरहेका छौँ। तर यस्तो संस्थामाथि पनि धावा बोलियो भनेपछि यो कुन स्वार्थ समूहले काम गरेको थियो भन्ने कुरो स्पष्ट छ। र समय आएपछि अनुसन्धानकर्ताहरूले, मुलुकलाई माया गर्नेहरूले, देशभक्तहरूले एक दिन यो विषयलाई उजागर गर्नेछन् र नेपाली जनताले यो विषय प्रष्ट रूपमा थाहा पाउनेछ। अब बन्दी प्रत्यक्षीकरण लगायतका अर्जेन्ट आउने इस्युहरूलाई पाल टाँगेर भए पनि न्याय दिनुपर्छ। अब नेपाली जनताले, म आम नेपाली जनतालाई नै आह्वान गर्न चाहन्छु, यो मुलुक बचाउनका लागि तपाईँ हामी सबैजना बिना वर्दीका प्रहरी हौँ, सेना हौँ। हामीले बिना प्रहरी वर्दीको प्रहरी र सेनाको हैसियतमा यो अराजकताका विरुद्ध, यो लुटपाटका विरुद्ध, यो आगजनीका विरुद्ध उठ्नुपर्छ र मुलुकलाई जोगाउनुपर्छ, मुलुकलाई बचाउनुपर्छ।
नमस्कार, न्यायखबर.कमको प्रस्तुति न्याय पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। म गणेश ओली। हामीले न्याय पोडकास्टमा विभिन्न कानुन र न्यायका सरकारवालासँग कुराकानी गर्दै आइरहेका छौँ र आज हामीले त्यसको विषम परिस्थिति र त्यसमाबाट निम्तिएको आगजनीको विषय र संविधानलाई को विषयमा पनि जुन टीका टिप्पणी भइरहेछ, यी विभिन्न विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइराला। स्वागत छ।
धन्यवाद।
अब मैले कहाँबाट सुरु गरौँ जस्तो लागिरहेछ। अब यहाँ चाहिँ नेपालको एउटा यस्तो संस्था जो नागरिक समाजको पनि अगुवा संस्था हो नेपाल बार एसोसिएसन, र धेरै नागरिकहरूले र धेरै चाहिँ रुल अफ ल चाहने मान्छेहरूले पनि नजर राखेको एउटा संस्था नेपाल बार एसोसिएसनको महासचिव हुनुहुन्छ। वर्तमान जुन अहिले रिसेन्ट परिस्थिति छ यसलाई चाहिँ बारले कसरी हेरिरहेको छ त्यहाँबाट कुराकानी।
सर्वप्रथम त आज यस पोडकास्टमा उपस्थित भएर नेपाल बार एसोसिएसनको धारणा व्यक्त गर्ने जुन अवसर दिनुभयो यसको लागि यहाँलाई धन्यवाद। सर्वप्रथम त म हालै भएको जेनजी युवा पुस्ताको आन्दोलनमा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण आन्दोलनकर्मी भाइ बहिनीहरू, सुरक्षाकर्मीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। उहाँहरूको शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गर्छु र जो घाइते हुनुहुन्छ घाइते महानुभावहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र राज्यका निकायहरूले कुनै पनि कसर बाँकी नराखिकन उच्च स्तरको स्वास्थ्य सेवा उपलब्ध गराएर जो घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य पुनर्स्थापित होस् भन्ने कामना गर्न चाहन्छु। अहिले हामी एउटा विषम परिस्थितिमा उपस्थित भएका छौँ। जेनजी पुस्ताले भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा शान्तिपूर्ण आन्दोलन गरेको थियो। त्यो शान्तिपूर्ण आन्दोलनमा विभिन्न स्वार्थ समूहहरूको घुसपैठ भयो र त्यसले हिंसात्मक रूप लिन गयो। जेनजी पुस्ताले मागै नगरेका मागहरू क्रमशः बढ्न थालेका छन्। हाम्रो मुलुकलाई अस्थिरतातर्फ धकेल्ने र मुलुकको अस्तित्व नै नामेट गर्न चाहने स्वार्थ समूहहरूको यसमा घुसपैठ भएको प्रष्ट देख्न सकिन्छ। यसले जेनजी पुस्ताको मागलाई छायामा पार्ने सम्भावना हामी देख्दैछौँ। त्यो खतरा देखेर हामीले वर्तमान संविधानको रक्षा गर्दै यो संविधानमा भएका कमी कमजोरीहरू उप परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। तर संविधानको परिधिभित्रै हामीसँग रहेको हामीले हाम्रा पुर्खाले लामो समयदेखि सङ्घर्ष गरेर लिएर आएको र धेरै त्याग तपस्या बलिदानले हजारौँ व्यक्तिहरूको चाहिँ शहादतले प्राप्त गरेको र मुलुकको विभिन्न कालखण्डमा भएका विभिन्न आन्दोलनले, चाहे त्यो माओवादी सशस्त्र विद्रोह होस्, चाहे त्यो झापा विद्रोह होस्, चाहे त्यो 46 सालको आन्दोलन होस्, चाहे त्यो 62 63 को होस्, मधेस आन्दोलन होस् अथवा नागरिकका विभिन्न तह र तबकाले गरेका आन्दोलनको परिणति स्वरूप हामीले एउटा संविधान प्राप्त गरेका छौँ 72 सालमा। त्यसले 10 वर्ष पनि मनाउन नपाउँदै मूलत सुशासनको इस्युमा यो आन्दोलन उठेको थियो र यही बेला यो संविधानलाई कोल्याप्स गर्ने निहित स्वार्थहरूको, स्वार्थ समूहहरूको र नेपालको समृद्धि नचाहने केही दुष्टहरूको षड्यन्त्र सुरु भएको हामीले आभास गरेका छौँ र त्यसलाई नेपाल बार एसोसिएसनले नजिकबाट संयमतापूर्वक निहालिरहेको छ, हेरिरहेको छ र हामी यो मुलुकको सार्वभौम सत्ताको रक्षाको निम्ति नेपाल नरहे हामी नेपाली रहँदैनौँ भन्ने कुरालाई मनन गर्दै विदेशी तत्त्वहरूको चलखेल नहोस्, भू राजनीतिको चपेटामा त्यो मुलुक नपरोस् र हाम्रो पुर्खाले आर्जन गरेको र कहिल्यै पनि उपनिवेश नभएको वीर नेपालीहरूको इतिहास कायम रहिरहोस्। हामी हाम्रो समस्या हाम्रो भूमिमा हाम्रो माटोमा हामी आफै समाधान गर्न सक्छौँ भन्ने एउटा सन्देश जाओस् भन्ने हिसाबले नेपाल बार एसोसिएसनले अहिले काम गरिरहेको छ।
जस्तो मैले यो बिचमा आउँछु महासचिवज्यू, जस्तो यहाँले भन्नुभयो, जस्तो जेनजी पुस्ताले जो आन्दोलन छेडे उनीहरूले दुईटा मूलभूत रूपमा दुईटा विषय उठाएको यहाँले सङ्केत गर्नुभयो। एउटा सुशासनको विषय उठाए, अर्को चाहिँ उनीहरूले तत्कालीन समयमा चाहिँ सरकारले जुन सामाजिक सञ्जालहरूलाई चाहिँ दर्ता गर्न आउने जुन आग्रहसहित रोकेको थियो, केही समयको लागि। ती दुईटा मूलभूत मागहरू उनीहरूले उठाएका थिए र परिणामस्वरूप त्यो आन्दोलन पश्चात चाहिँ जुन घुसपैठको यहाँले सङ्केत गर्नुभयो त्यो पश्चात यसरी हेर्दाखेरि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका केही पनि छैन, सबै ध्वस्त भयो, आगजनी भयो, सम्पूर्ण व्यक्तिगत सम्पत्तिदेखि सरकारी र सार्वजनिक सम्पत्तिहरू सम्पूर्ण रूपमा नष्ट भए। एक किसिमले हेर्दाखेरि त्यो खरानी बाहेक केही पनि छैन। अब यो जेनजी पुस्ताको माग र त्यो मागसँगै सिर्जना भएको परिस्थिति र परिस्थितिले निम्त्याएको चाहिँ त्यो परिणाम चाहिँ यहाँहरूले चाहिँ नजिकबाट हेर्दाखेरि यसमा संविधान नचाहने तत्त्वले यो गरेको हो अथवा के छ, बारको बुझाइ अथवा बारको यसमा चाहिँ दृष्टिकोण के छ?
यसमा के छ भन्नु होला भने यो जेनजी पुस्ताको सिधा र सपाट माग छ। उनीहरूले कुनै छलछामको कुरो गरेका छैनन्, उनीहरूले सुशासन माग गरेका छन्, भ्रष्टाचार भयो भन्ने कुरा माग गरेका छन् र अलिकति लिडरसिपमा पुस्तान्तरणको माग गरेका छन्। यो सँगसँगै यहाँले भन्नुभयो जस्तै सामाजिक सञ्जाललाई नेपालमा दर्ता हुनुपर्छ भनेर सरकारले भनेर सामाजिक सञ्जालको सञ्चालनमा रोक लगाएपछि त्यसले एउटा ट्रिगरिङ फ्याक्टरको रूपमा काम गरेको हो। जेनजीको आन्दोलन त पूर्वनिर्धारितै थियो। त्यो आन्दोलनमा सामाजिक सञ्जालको रोकावटले थप घिउ थप्ने, आगोमा घिउ थप्ने काम गर्यो भन्ने हाम्रो विश्लेषण छ। अब नियमन हुनुपर्छ, नियन्त्रण हुनु हुँदैन भन्ने नेपाल बार एसोसिएसनको मान्यता हो। यो विषयमा पछि हामी छलफल गरौँ। मूलत नेपाल आफ्नै हिसाबले अगाडि बढिरहेको मुलुकको यो प्रगति, यो समृद्धि देख्न नचाहने र मैले तपाईँलाई साङ्केतिक रूपमा भने भू राजनीतिको चपेटामा पार्ने षड्यन्त्रका बादलहरू हामी कहाँ मडारिरहेका थिए। त्यति बेला हामी आफैभित्र भएका केही असन्तुष्टिहरूमाथि खेलेर उनीहरूले हामीले तिमीहरूलाई जे पनि गर्न सक्छौँ भन्ने सन्देश दिन चाहन्थे। त्यो सन्देशका लागि उनीहरू यो काम गरिरहेका थिए र विभिन्न जासुसी संयन्त्रहरू, जासुसी निकायहरूले यसलाई भड्काउने, यसलाई गलत बाटोमा लैजाने र देशलाई तहस नहस बनाउने प्रयास गरेका छन्। हामी आज एउटा सङ्गीन घडीमा उभिएका छौँ। सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले आह्वान गरेका छौँ, संविधानको मर्मभित्र रहेर जेनजी पुस्ताको माग बमोजिम सरकार गठन गरियोस् भन्ने हाम्रो अहिले मूलभूत रूपमा माग रहेको छ। हामी संविधानको सर्वोच्चता, कानुनको शासन, मानवाधिकारको रक्षा, स्वतन्त्र न्यायपालिका र लोकतन्त्र जस्ता आधारभूत स्तम्भहरू र यो संविधानले ल्याएको सङ्घीयता, समावेशिता, समानुपातिकता जस्ता विषयहरूलाई धुमिल पार्ने खालको कुनै पनि षड्यन्त्रहरू, कुनै पनि साजिसहरूलाई सफल हुन दिनु हुँदैन। यसका लागि हाम्रा नवयुवा पुस्ताका साथीहरूले पनि ध्यान दिनुहुनेछ। उहाँहरूले यो कुरो बुझ्नुभएको छ। त्यही भएर उहाँले यो संविधानको परिधिभित्र तर नयाँ सरकार गठनको माग गर्नुभएको छ। त्यो नयाँ सरकारको गठनको मागलाई, उहाँहरूको न्यायोचित मागहरूलाई हामीले सम्बोधन गर्नुपर्छ र त्यसलाई संवैधानिक र कानुनी परिधिभित्र अगाडि लैजानुपर्छ। कतिपय विषयहरू हामीले तत्कालै ध्वंस त गर्न सक्छौँ, तर निर्माण गर्न लामो समय लाग्छ। म युवा पुस्तालाई आह्वान गर्न चाहन्छु, ध्वंस गर्न जति सजिलो छ, निर्माण गर्न गाह्रो छ। र एउटा संशय छ कि मुलुकको अभिलेख रहने प्रशासनिक केन्द्र आगजनी किन गरियो, मुलुकको न्यायपालिकाको अभिलेख रहने ठाउँ किन आगजनी गरियो, भ्रष्टाचार विरोधी आन्दोलन हो तर भ्रष्टाचारमै कारवाही गर्ने फाइल रहेका कार्यालयमा किन आगजनी गरियो जस्ता प्रश्नहरू लामो समयसम्म रहनेछन् र यस पछाडिका षड्यन्त्रहरू पर्दाफास हुँदै जानेछन्। र इतिहासमा राष्ट्रप्रतिको जसले घात गर्यो ती घात गर्ने व्यक्तिहरू जसले नियतवश गरेका छन् तिनलाई त इतिहासले माफी दिने छैनन्। तर यो आन्दोलन भनेको आवेग भनेको लहरमा, जोसमा मान्छेले होस गुमाउनु पुग्छ। त्यो होस गुमाएको बेलामा केही गल्तीहरू भए होलान् युवा पुस्ताबाट, तर म के भन्छु भने अब जोसमा मात्रै होइन, होस राखेर मुलुक बचाउने हिसाबले नेपाल रहेन हामी नेपाली रहन्छौँ।
भन्ने विषयलाई ध्यान दिएर तर अग्रगामी, परिवर्तनशील, प्रगतिशील बाटोमा लाग्ने गरी अबको जेनजी पुस्ताले सोच्नुपर्छ र अबको निकास पनि त्यही हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँले सङ्केत गर्नुभयो दुई तिनवटा विषय छन्। जेनजी पुस्ताले चाहिँ नि मूलभूत रूपमा दुई तिनवटा मागहरू उठाए जो मैले यहाँभन्दा अगाडि पनि राखेँ, जस्तो सुशासनको विषय एउटा, अर्को चाहिँ पुस्तान्तरणको कुरा, जस्तो अहिले जुन शासन सत्तादेखि यो मुलुकको चाहिँ पोलिटिक्स जुन समूहले चाहिँ सञ्चालन गरिरहेको छ त्यसलाई चाहिँ पुस्तान्तरण गर्नुपर्छ भन्ने पनि एउटा माग रह्यो। र सुशासनको माग गर्दै गर्दाखेरि सुशासनको विषय उठान गर्ने र अनुसन्धान गर्ने र त्यो विषय हेर्ने निकायहरू जलाउने कुरा अथवा चाहिँ न्यायको रेकर्ड रहने, अभिलेख रहने र प्रशासनिक अभिलेख रहने चाहिँ जलाउने जुन विषयप्रति यहाँको सङ्केत रह्यो। यसरी हेर्दाखेरि आन्दोलनमा व्यापक घुसपैठ, आन्दोलनमा गर्नुभन्दा पूर्वको अब यो घुसपैठभन्दा पहिला तयारी पनि भयो भन्नुको मतलब हाम्रो देशलाई लयमा हिँड्न थालेको देशलाई चाहिँ नि ध्वंस गर्नको लागि विभिन्न तत्त्व लागेको चाहिँ बारको ठहर हो।
बकाइदा यो त नाङ्गो आँखाले सामान्य नागरिकले पनि महसुस गर्ने, बुझ्ने कुरा हो। एकछिनको लागि रिसको आवेगमा हामीले कसैलाई गाली गरौँला, कसैलाई हामीले धम्क्याउँला, कसै उप हामीले आफ्नो विभिन्न अवधिका रिसहरूको रिस साधौँला, तर त्यो समस्याको समाधान होइन। अब जे जे भयो भयो, अब खरानीबाट उठेर अब हामीले मुलुक निर्माण गर्नुपर्छ। हामीले अब हाम्रा बचेका सम्पदाहरू जोगाउनुपर्छ। ती कार्यालयहरू मात्रै डढेका छैनन्, त्यसका अभिलेखहरू, त्यसका सूचनाहरू डढेका छन्। भोलि आउने नयाँ पुस्ताले, नयाँ सरकारले अब के आधारमा यदि गलत काम गरेका मान्छेहरूलाई कारवाही गर्ने भन्ने पनि प्रश्न उठेको छ। यसले त अन्ततोगत्वा गलत काम गर्नेहरूले फाइदा लुटेका छन्। तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहन्छु, जुन जुन अदालतहरूमा आगजनी भएका छन् त्यहाँ कसका मुद्दा थिए भन्ने कुरो एकचोटि नेपाली जनमानसले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ। त्यति व्यक्तिहरूको मुद्दा भएका फाँटहरू जलाइएको छ, छानी छानी जलाइएको छ।
छानी छानी।
यसको त नेपाली जनताले हिसाब किताब गर्ने छन् नि उपयुक्त समयमा। त्यति मात्रै होइन, नेपाल बार एसोसिएसनलाई पनि धम्की दियो, न्यायपालिकाको प्रमुखलाई पनि धम्की दियो। भनेपछि यो मुलुकलाई माया गर्ने मान्छे नेपाल बार एसोसिएसन भनेको आफ्नो जन्मकालदेखि नै एउटा स्थायी प्रतिपक्ष हो। यो भोइसलेस आवाजविहीनहरूको आवाज उठाउने संस्था हो। त्यो संस्थामाथि पनि आगजनी गरियो। मुलुकका जनताहरूको निमुखाहरूले न्याय पाइन्छ भनेर याचिका राखेका निवेदनहरू, फाइलहरू टढाइयो। भनेपछि होला न्यायपालिका सुधारको एजेन्डा हामी आफैले उठाएका छौँ। न्यायपालिकाभित्र विकृति र विसङ्गति छ भनेर उठाएका छौँ। न्यायपालिकाको पुनर्संरचना हुनुपर्छ भनेर नेपाल बार एसोसिएसनले आफ्नो राष्ट्रिय सम्मेलनबाटै भनेको छ। संविधानमा यी विषय संशोधन गर्नुपर्छ भनेर हामीले बोलेकै छौँ। नेपाल बार एसोसिएसन पनि विकृति र विसङ्गतिका विरुद्ध, भ्रष्टाचारको विरुद्ध, सुशासनको पक्षमा हामी लगातार आवाज उठाइरहेका छौँ, लगातार ध्यानाकर्षण गराइरहेका छौँ। तर यस्तो संस्थामाथि पनि धावा बोलियो भनेपछि यो कुन स्वार्थ समूहले काम गरेको थियो भन्ने कुरो स्पष्ट छ। र समय आएपछि अनुसन्धानकर्ताहरूले, मुलुकलाई माया गर्नेहरूले, देशभक्तहरूले एक दिन यो विषयलाई उजागर गर्नेछन् र नेपाली जनताले यो विषय प्रष्ट रूपमा थाहा पाउनेछ।
अब जस्तो महासचिव, सर्वोच्च अदालतको फुल कोर्टले हिजो मात्रै एउटा निर्णय गरेको छ। अब आइतबारदेखि अथवा 29 गतेदेखि जे जस्तो अवस्था हुन्छ पाल टाँगेर भए पनि यो चाहिँ बन्दी प्रत्यक्षीकरणका मुद्दादेखि केही केही मुद्दाहरू चाहिँ हेर्ने, सुचारू गर्ने भन्ने चाहिँ जुन निर्णय गरेको छ एउटा, यसमा अब बार र बेन्च बिचमा के खालको समन्वय भएको छ र अब कसरी चाहिँ न्यायको डेलिभरी गर्ने अथवा न्याय निरूपणमा कसरी चाहिँ काम गर्ने? अब यसरी हेर्दाखेरि बारको अफिस पनि छैन, सर्वोच्चसँगै जोडिएको बारको अफिस पनि खरानी मात्रै छ, सर्वोच्च अदालत पनि खरानी मात्रै छ भनेपछि अब कसरी चाहिँ जाने गरी बार र बेन्चको समन्वय भइरहेछ?
एउटा कुरा ओलीजी, प्रश्न साथ मैले तपाईँको पोडकास्ट मार्फत के भन्न चाहन्छु भने, हो, हामी निर्वाचित भएर आइसकेपछि न्यायपालिका र हाम्रो बिचको सम्बन्ध सुमधुर भएन। हाम्रा विभिन्न मतभेदहरू रहे, संवादसम्म पनि भएन।
संवादको विभिन्न च्यानलहरू हामीले प्रयोग गर्यौँ। सामान्य एउटा नियमावली संशोधन गर्न, खारेज गर्नसम्म पनि न्याय परिषद तयार भएन। हाम्रा बीचमा हामीले त्यो गैर संवैधानिक छ भन्यौँ, त्यतिसम्म पनि न्यायपालिका तयार भएन। हाम्रो बीचमा सुमधुर सम्बन्ध रहेन, त्यो हिजोको बाटो रह्यो। तर आजको दिनमा न्यायपालिकाको रक्षाको निम्ति सबैभन्दा अगाडि त्यो डढेका फाइलहरू, मिसिलहरू संरक्षण गर्नका लागि हाम्रो कानुन व्यवसायीहरू त्यहाँ पुग्नुभयो। उहाँहरूले मास्क लगाएर ती सबै डढेका सामानहरू पन्छाउन, ती सामानहरू जोगाउन थाल्नुभयो। त्यति बेला पनि घुसेका गलत तत्त्वहरूलाई च्याप्प समाउँदै गेटबाट बाहिर लैजानुभयो र कर्फ्यू लागेको समयमा आफ्नो ज्यानको परवाह नगरेर न्यायपालिकाका कागजहरू, मिसिलहरू, फाइलहरू गर्नलाई तपाईँ लगायत सम्पूर्ण कानुन व्यवसायी साथीहरू, कर्मचारीहरू हामी हातमा हात मिलाएर काम गऱ्यौँ। म नेपाल बार एसोसिएसनको महासचिव र मुख्य रेजिस्ट्रारज्यू हामीहरू त्यहाँ बसेर काम गरिरहेका थियौँ र हामीले त्यही दिन मुख्य रेजिस्ट्रारज्यूसँग मैले भनेको थिएँ, अब न्यायपालिकालाई सुचारू गर्नुपर्छ। यो भयमा सबै चिजलाई भयमा राख्ने प्रणाली लोकतान्त्रिक प्रणाली होइन। न्यायपालिका अब निडरताका साथ, स्वतन्त्रका साथ, सक्षमका साथ अगाडि बढ्नुपर्छ।
जस्तो अवस्था छ त्यहीँबाट उठेर चाहिँ
त्यो जस्तो अवस्था छ त्यहीँबाट उठेर पाल टाँगेर भने न्यायपालिका सुचारू गर्नुपर्छ, देशभरिका अदालतहरू सुचारू गर्नुपर्छ र यो मुलुक अझै जीवित छ भन्ने संसारलाई सूचना दिनुपर्छ। नेपाली जनताहरूमा एउटा विश्वास जगाउनुपर्छ र लाग्छ सामान्य प्रधान न्यायाधीशज्यूले हिजो सर्वोच्च अदालतको निरीक्षण गर्नुभयो, नेपाल बार एसोसिएसनको निरीक्षण गर्नुभयो र उहाँले भन्नुभयो नेपाल हिजो बारबाटै जानुभएको हुनाले उहाँको पनि रगत र पसिना, उहाँको पनि आर्जन त्यो बारको भवनमा जोडिएको थियो। बार भवन निरीक्षण गर्दै गर्दा उहाँले गहभरि आँसु पार्नुभयो। जसरी हामी अघिल्लो दिन त्यहाँ जाँदाखेरि हाम्रो आँखाहरू टिलपिलाए, आँखाहरू रसाए, आँखाबाट हाम्रो आँसु झरे। प्रत्येक कानुन व्यवसायीले त्यो बारको बिल्डिङलाई, अदालतको बिल्डिङलाई हेर्दाखेरि सबै कानुन व्यवसायीहरू आँखाबाट आँसु झारिरहेका थिए। पक्कै पनि ती दुष्टहरूलाई ती आँसुहरूले ती कानुन व्यवसायीहरूका, न्यायकर्मीहरूका, न्याय अपेक्षाग्राहीहरूका, शान्ति र सुशासन चाहनेहरूका आँसुले पोल्नेछ ती दुष्टहरूलाई भन्ने मैले विश्वास लिएको छु। र हामीले समझदारी गरे अनुरूपै अब बन्दी प्रत्यक्षीकरण लगायतका अर्जेन्ट आउने इस्युहरूलाई पाल टाँगेर भए पनि न्याय दिनुपर्छ। अब नेपाली जनताले, म आम नेपाली जनतालाई नै आह्वान गर्न चाहन्छु, यो मुलुक बचाउनका लागि तपाईँ हामी सबैजना बिना वर्दीका प्रहरी हौँ, सेना हौँ। हामीले बिना प्रहरी वर्दीको प्रहरी र सेनाको हैसियतमा यो अराजकताका विरुद्ध, यो लुटपाटका विरुद्ध, यो आगजनीका विरुद्ध उठ्नुपर्छ र मुलुकलाई जोगाउनुपर्छ, मुलुकलाई बचाउनुपर्छ। यसको अर्थ यो होइन कि हामी भ्रष्टाचारलाई बढावा दिन्छौँ, सुशासन हामी चाहँदैनौँ, होइन। हामी सुशासन चाहन्छौँ। हामी अहिलेको लोकतन्त्रभन्दा उन्नत लोकतन्त्र होस्, अहिलेको शासन व्यवस्थाभन्दा राम्रो शासन व्यवस्था होस्, अहिलेको भन्दा बढी समृद्धि होस्, अहिलेको भन्दा बढी विकास होस्, अहिलेको भन्दा बढी सुख र सुविधा नेपाली जनताले पाउन् भन्ने कुरामा हामी लाग्नुपर्छ। र अब हामी निराशामा होइन, आशावादी भएर समस्या मात्रै तेर्स्याएर होइन, समाधान पनि दिएर डिस्ट्रक्सनमा होइन, अब कन्स्ट्रक्सनमा लाग्नुपर्छ भनेर नेपाल बार एसोसिएसन त्यो सोचाइ राख्छ। र हाम्रा हिजोसम्मका मतभेदहरू न्यायपालिकासँग जे थिए तिनलाई अब हामी बसेर समाधान गर्छौँ। न्यायपालिकाभित्रका विकृति विसङ्गतिहरू जे छन् त्यो हटाउनलाई हामी जो जो त्यसका हामी कारक हौँ। कानुन व्यवसायको क्षेत्रमा पनि हामीले आफूलाई सुधार्छौँ, कानुन व्यवसायीहरूको क्षेत्रमा सुधार्नुपर्नेछ, अदालत प्रशासनका कर्मचारीहरूको क्षेत्रमा सुधार्नुपर्नेछ, सेवाग्राही मैत्री बनाउनु पर्नेछ। न्यायपालिकाका न्यायाधीशहरू पनि फैसलामुखी होइन, न्यायमुखी हुनुपर्नेछ। न्यायाधीशहरू फैसलाधीश भएका थिए केही समयदेखि, अब न्यायाधीशहरू वास्तवमा न्यायाधीश हुनुपर्छ। यो न्याय जनताले न्यायाधीश खोजेका हुन्, फैसलाधीश खोजेका होइनन्। म नेपालको सर्वोच्च अदालत लगायत सम्पूर्ण अदालतका मान्य न्यायाधीशहरूलाई म भन्न चाहन्छु, तपाईँहरू न्यायको आसनमा बस्दा तपाईँहरूलाई जनताको शक्ति छ, दैवी शक्ति छ। त्यो जनताको शक्ति र दैवी शक्तिलाई तपाईँले आफ्नो अहम साधेर त्यसलाई प्रयोग नगर्नुहोस्। तपाईँले दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, अगाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्, मुलुकको प्रणाली हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुनका प्रावधानहरू हेर्नुहोस् र न्याय कसरी पर्छ भन्ने कुरा हर हमेसा सोच्नुहोस्। तपाईँहरूमा पनि हामीले स्वतन्त्र न्यायपालिका भन्यौँ, स्वतन्त्र न्यायपालिकालाई धेरै अधिकार दियौँ, तर क्रमशः मान्य न्यायाधीशहरूमा पनि क्रमशः एउटा अहङ्कार, अहम बढेको आम कानुन व्यवसायले अनुभूत गरेका छन्। त्यसमा पनि यहाँहरूले सुधार गर्नुपर्छ। हामी छलफल गर्छौँ, आगामी दिनमा सुधार गर्छौँ।
र कानुन व्यवसाय पनि सुधार गर्नुपर्ने, आफ्ना आचरणहरू, कानुन व्यवसायका पनि विभिन्न चाहिँ कुराहरू छन्, त्यो पनि सुधार।
र छ अब नेपाल बार काउन्सिलले पनि निर्मम रूपमा अगाडि बढ्नुपर्छ। कानुन व्यवसायका आचरणहरू छन्, कानुन व्यवसायहरू पनि ठिक छैनन्। न्यायाधीशका नाममा चाहिँ पैसा उठाउने, फाँटवालाका नाममा पैसा उठाउने, जुनसुकै मुद्दा लिएर जाने, सस्तो लोकप्रियताका लागि जस्ता पनि मुद्दाहरू बोकेर जाने कानुन व्यवसायहरूतर्फ पनि अब हामीले अहम मम गरेर आफूले मनन गर्नुपर्नेछ, आत्मसमीक्षा गर्नुपर्नेछ। एकपटक आँखा चिम्लेर छातीमा हात लगाएर हामी न्यायकर्मी हौँ, हामी न्याय प्राप्तिका लागि काम गर्छौँ भनेर कानुन व्यवसायको आम कानुन व्यवसायहरूले पनि छातीमा हात राखेर हामीले एकचोटि सोच्नुपर्नेछ। आँखा चिम्म गरेर सोचौँ, छातीमा हात राखेर सोचौँ र हामीले लाने चिज केही पनि छैन। हामीले आगामी भावी पुस्तालाई कस्तो न्याय प्रणाली सुम्पने भन्ने हाम्रो अवस्था हो। हामी कस्तो न्याय प्रणाली सुम्पँदैछौँ, भावी पुस्तालाई हामी कसरी अगाडि बढाउँदैछौँ भन्ने कुरा हो। र अहिलेसम्मको हाम्रो अग्रज पुस्ताले जति योगदान गर्नुभयो त्यसका लागि म नेपाल बार एसोसिएसनको तर्फबाट स्याल्युट गर्न चाहन्छु। र अबका दिनमा पनि हाम्रो अग्रज पुस्ताहरूले पनि बार काउन्सिलको आचार संहिता एकचोटि पढिदिन अनुरोध गर्छु। युवा कानुन व्यवसायले पनि बार काउन्सिलको आचार संहिता एकचोटि पढिदिन अनुरोध गर्छु। हामी पनि आफ्नो आचार संहिताभित्र बाँधिएर कानुनका काम गरौँ। हामी दलाली नगरौँ, हामी फट्याइ नगरौँ, हामी न्यायाधीशका नाममा, फाँटवालाका नाममा सेवाग्राहीसँग पैसा माग्ने काम नगरौँ। कर्मचारी प्रशासनका साथीहरूलाई राज्यले जे भए पनि न्यूनतम सुविधा दिएको छ, जनताले त्यति पनि पाएका छैन। तपाईँहरू दुई चार पैसाका लोभमा सेवाग्राहीलाई झुल्याउने, सेवाग्राहीलाई अल्मल्याउने काम नगर्नुहोस्। तपाईँहरू शासक होइन, तपाईँहरू सेवक हो। जनताको करबाट तपाईँले तलब खाइरहनु भएको छ, तपाईँको जीविका चलेको छ भने तपाईँले म सेवक हुँ भन्ने ठान्नु पर्यो।
हुन्छ।
माननीय न्यायाधीशज्यूले पनि म
दुवै पक्ष चाहिँ बार र बेन्च नै सुधार गरेर अगाडि बढ्नुपर्ने।
जरुरी छ, सुधार सबै ठाउँमा आवश्यक छ।
अब जस्तो महाशयज्यू, यहाँ हामी अब कुराकानीको करिब अन्त्य अन्त्यमा छौँ। संविधानको विकल्प खोज्न थालिएको छ। विश्वका संविधान हेर्ने हो भने दशकौँ अथवा चाहिँ सयौँ वर्ष, पचासौँ वर्ष संविधानले काम गरिरहेछ र हामीले 100 वर्षको पिरियडमा नपुग्दै हामीले कतिवटा संविधान परिवर्तन गऱ्यौँ। 2004 सालबाट हाम्रो संवैधानिक यात्रा, 2072 सालको संविधान अघि यहाँले सुरुमै भन्नुभयो, हामी 10 वर्ष संविधानको मनाउन तयारी गर्दा गर्दै देशमा एउटा चाहिँ अस्वाभाविक एउटा चाहिँ अवस्था सिर्जना भएको छ। संविधानको विकल्प खोज्नेहरूप्रति अब हामी अथवा नेपाल बार एशोसिएशन आम नागरिकहरू कसरी जानुपर्छ, अथवा यो दस्तावेज संविधान सभाबाट बनाएको छ, जुगमा एकपटक हुन्छ संविधान सभा भनेर हामीले यो संविधान निर्माण हुने क्रममा चाहिँ हामी भन्ने गर्थ्यौँ। र कानुन र न्यायको सबैभन्दा नजिकको चाहिँ स्टेक होल्डर नेपाल बार एशोसिएशन 2062-63 पनि बारले आन्दोलनको नेतृत्व गरेको थियो विषम परिस्थितिमा, र अहिले यो संविधान रक्षाको लागि बारले कस्ता खालका कदमहरू चाहिँ चालिरहेछ, थोरै नागरिकहरूलाई जानकारी।
संविधानको रक्षाको लागि सबभन्दा पहिला अग्र मोर्चामा रहेर कुनै पनि खालका धम्की, कुनै पनि खालका चाहिँ ज्यादती, व्यक्तिगत रूपमा आएका होस् या संस्थागत रूपमा आएका धम्कीहरूको प्रवाह नगरिकन संविधानको रक्षाको लागि नेपाल बार एशोसिएशन अग्र मोर्चामा उभिएको छ। हामीले हरेक दिन वक्तव्य जारी गरेका छौँ, त्यो संविधानको रक्षाका लागि गरेका हौँ। संविधान पटक पटक बन्दैन। त्यो संविधानले काम गरेन भने काम नगरेको विषयमा हामी संशोधन गर्न सक्छौँ, परिमार्जन गर्न सक्छौँ, प्रणालीहरूलाई फेर्न सक्छौँ, तर जनमतको आधारमा गर्न सक्छौँ, जनताको जनादेशको आधारमा गर्न सक्छौँ। त्यसकारण त्यसको एउटा विधि छ, एउटा प्रक्रिया छ। विधि र प्रक्रिया बमोजिम यो संविधानमा नमिलेका कुराहरू, यो संविधानले पूर्ति गर्न नसकेका चिजहरू, देशले को समृद्धि हासिल गर्न बाधक बनेका चिजहरूलाई हामीले पहिचान गरेर यो संविधानको संशोधन परिमार्जनद्वारा हामी ती चिजहरू प्राप्त गर्न सक्छौँ। तर एकपटक संविधान हामीले फाल्यौँ भने, एकपटक हामीले चाहिँ जनउत्तरदायी संस्थाहरू फाल्यौँ भने फेरि पुनः संविधान प्राप्त गर्न र जनउत्तरदायी संस्थाहरू प्राप्त गर्न हामीलाई लामो समय लाग्नेछ। देश एउटा चाहिँ अँध्यारो सुरुङतर्फ प्रवेश गर्नेछ। त्यति बेला कहाली लाग्दो अवस्था सिर्जना हुनेछ।
अब यसमा हामीले
नेपाल भगवान गौतम बुद्धको देश हो, नेपाल माता जानकीको देश हो, नेपाल भ्रिकुटीको देश हो, नेपाल पशुपतिनाथको देश हो। नेपाली जनता शान्तिकामी छन्, शान्ति चाहन्छन्, संयमता चाहन्छन् र म यो सङ्गीन घडीमा संयमता र विवेक नगुमाउन म सम्पूर्ण आन्दोलनकारी समुदायलाई अनुरोध गर्दछु। सुरक्षाकर्मी, सुरक्षा निकायलाई देशप्रतिको कर्तव्य बोध गर्न, जिम्मेवारी लिन, व्यक्तिको जीवधनको चाहिँ लुटपाट हुनबाट जोगाउन, उद्योगी र उद्यम व्यवसायहरूलाई फस्टाउने वातावरण बनाउन, उहाँहरूको सुरक्षा गर्न र सम्पूर्ण पेसा, व्यवसाय, वर्ग, तह, तब्काका जनताहरूको जीवधनको रक्षा गर्नका लागि सम्पूर्ण सुरक्षा निकायहरू, प्रशासनका संयन्त्रहरूले इमान्दारितापूर्वक काम गरून्। नेपाली आमाको त्यो चाहिँ क्रन्दन, त्यो रोदनलाई उनीहरूले, आँसुलाई तिनीहरूले देखुन् र नेपाली भूमिको माटो छोएर कसम खाएर इमान्दारितापूर्वक काम गरून्। लहकाउमा, भड्काउमा, बहकाउमा मुलुक सिद्ध्याउने काम नगरून्। म यही आह्वान उहाँहरूलाई गर्न चाहन्छु र आजको दिनमा एउटा जिम्मेवार नेपाली नागरिक भएको कर्तव्यको नाताले हरेक नागरिकलाई नेपालको संविधानले कर्तव्य तोकेको छ। त्यो कर्तव्य पुरा गर्न आज हरेक नेपाली नागरिक संयमतापूर्वक विवेकशील भएर बढ्नुपर्ने आवश्यकता मैले महसुस गरेँ।
जस्तो अब यहाँले संविधानको विकल्प छैन, हामी सबै नागरिकले, कानुन व्यवसायीले, सम्पूर्ण आम देशवासीले त्यो कुरा भनिरहेछ। अब यहाँ अर्को एउटा यस्तो प्रसङ्ग कुरा चलिरहेछ, जेनजीको नाममा अहिले पनि को सरकारमा जानुपर्छ, कसलाई लिनुपर्छ भन्ने विषयदेखि यो संविधानको विकल्प खोज्नुपर्छ भन्ने सम्मका कुराहरू जङ्गी अड्डा अगाडि चाहिँ लागिरहेको स्थिति देखिन्छ। र 26 गते मात्रै नेपाल बार एसोसिएसनले राष्ट्रपतिलाई केही अपिलहरू पनि गरेका छ, संविधानभित्रैबाट अन्तरिम सरकारको चाहिँ प्रधानमन्त्री तपाईँले चाहिँ नियुक्त गर्नुहोस् भनेर नेपाल बारले एउटा दबाब पनि दिइरहेछ। यो संविधानभित्रबाट सरकार बनाउने विषयलाई बारले चाहिँ कसरी हेरिरहेछ र कसरी चाहिँ सरकार बन्नुपर्छ संविधानभित्र रहेर भन्ने लाग्छ छोटो?
यो एउटा आन्दोलनको परिणति स्वरूप हामी आज उभिएका छौँ। यति बेला सामान्य अवस्थामा जस्तो संविधानका धारा र उपधाराहरूमा तपाईँ सरकार खोज्न सक्नुहुन्न, यो प्रश्न छ। त्यसकारण संविधानको पालक र संरक्षकका हैसियतले सम्माननीय राष्ट्रपतिज्यूले एउटा नागरिक सरकारको गठन गर्नुहुन्छ र त्यो नागरिक सरकारलाई हामी सबैले स्वीकार गर्नुको विकल्प अहिले छैन। त्यसकारण संविधानको कुन धारा र उपधारा मिल्यो या मिलेन भनेर बहस गर्ने अहिलेको समय छैन। अहिलेको समय भनेको संविधानको परिधिभित्र रहेर, संविधानको मर्मभित्र भनेका छौँ हामीले। त्यसैले संविधानको मर्मभित्र भएर लोकतान्त्रिक संस्थाहरूलाई बिउताउने, लोकतान्त्रिक संस्थाहरूको पुनर्जागरण गर्ने, लोकतान्त्रिक मूल्य र मान्यताको जगेर्ना गर्ने, मानवाधिकारको रक्षा गर्ने र कानुनको शासनको बहालीको लागि पनि संविधान जीवित रहनु आवश्यक छ। कानुनको शासनको अभावमा अराजकता फैलिन्छ, हिंसा फैलिन्छ, हिंसाले प्रतिहिंसा निम्त्याउँछ। हिंसा र प्रतिहिंसाको दुष्चक्रमा हामी फस्नु हुँदैन। र म कानुनविद, संविधानविद साथीहरूलाई पनि, सम्पूर्ण राजनीतिक दलहरूलाई पनि संविधानका धारा र उपधारामा होइन, संविधानको मर्ममा र आन्दोलनको मागमा भावी सरकार गठन होस् भन्ने दिशातर्फ यहाँहरूले पनि पहल गर्नुहोस्, सहयोग गर्नुहोस् भनेर आह्वान पनि गर्न चाहन्छु।
अब कुराकानीको अन्त्यमा मैले एउटा विषय राख्न चाहेँ। जस्तो अहिले सामाजिक सञ्जालहरूमा जुन खालका चाहिँ कुराहरू आउने गर्छन्, सामाजिक सञ्जालबाट जनतालाई जसरी भड्काउने प्रयास गरिँदैछ, विभिन्न चाहिँ अब यो हुँदैछ, अब यो हुँदैछ, यसले कु गर्दैछ भन्ने खालका चाहिँ भ्रामक समाचारहरू पनि एउटा गइरहेछ। अर्कोतर्फ हामी खुला सिमानामा छौँ, दक्षिणका नेपालको चाहिँ भूगोलको दक्षिणतर्फ चाहिँ सम्पूर्ण रूपमा नाका चाहिँ खुला रूपमा छ र नेपाल बारले यो विषयलाई कसरी हेरिरहेको छ, जस्तो खुला सीमाबाट फेरि थप चाहिँ आपराधिक तत्त्वहरू घुसपैठ गर्ने विषय र अर्को कुरा नागरिकहरू भ्रामक समाचारको पछि लागेर त्यसैको पछि दौडिएको विषयलाई हामीले कसरी क्लियर गर्नुपर्छ होला?
अब सम्पूर्ण आम नागरिकहरूलाई हामी सामाजिक सञ्जालको युगमा छौँ, डिजिटल युगमा छौँ। यसको अर्थ डिजिटल युगमा छौँ, त्यसकारण यहाँ आउने मिसइन्फर्मेसनहरू, डिसइन्फर्मेसनहरू, हेट स्पिचहरूप्रति सजग रहन म अनुरोध गर्छु। त्यसलाई भेरिफाई गरेर मात्र सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न अनुरोध गर्छु। मिडियामा आएका सबै चिज सत्य हुँदैनन्, त्यसको भेरिफिकेसन गरेर मात्र यहाँहरू हिँड्नुहोला, चल्नुहोला, म त्यो आह्वान गर्न चाहन्छु। र मित्र राष्ट्र भारतकोसँग हाम्रो खुला सिमाना छ। नेपाल र भारतका प्रशासनिक अधिकारीहरूले संवाद गरेर तुरुन्त त्यस्ता अपराधपूर्ण क्रियाकलापहरू, अपराधपूर्ण कामहरू, चोरी, डकैती, लुटपाट, आगजनी जस्ता काम गर्ने स्वार्थ समूहहरू, त्यस्ता प्रवृत्तिका मान्छेहरू, व्यक्तिहरूलाई निगरानी गर्न, उनीहरूलाई सुरक्षाकर्मीद्वारा पक्राउ गर्न र त्यति मात्रै होइन, अहिले केही अराजक समूहहरूले कारागार तोडफोड गर्दै कारागारबाट मान्छे छुटाउँदै हिँडेका छन्। त्यो छुट्दाखेरि अदालतले दोषी ठहर गरेका थुप्रै व्यक्तिहरू छन्। तिनीहरूको मानसिकता के छ, उनीहरू समाजमा आउँदा त्यो पीडितहरूप्रति पर्ने प्रभाव के हुनसक्छ, ती फैसला गर्ने व्यक्तित्वहरूप्रति पर्ने प्रभाव के हुनसक्छ जस्ता चिजहरूलाई पनि हामीले आकलन गरेर सुरक्षा व्यवस्थालाई चुस्त, दुरुस्त, बलियो बनाउनु जरुरी छ। र हाम्रा सम्पूर्ण चाहे जनपद प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई नेपाली जनताले साथ सहयोग दिनुपर्छ। यो मातृभूमिको रक्षाका लागि, यो मुलुकको रक्षाका लागि, नेपाली जनताको सुख, शान्ति, एउटा सद्भाव, समृद्धि, विकास र आगामी दिनको निकासका लागि पनि हामीले साथ दिनु जरुरी छ। गलतलाई गलत भनौँ, नराम्रोलाई नराम्रो भनौँ, राम्रोलाई राम्रो भन्न पनि सिकौँ र अगाडि बढौँ भन्ने म चाहिँ आह्वान गर्न चाहन्छु।
महासचिव, यति बेलासम्म हामीले विभिन्न विषयमा कुराकानी गऱ्यौँ। हाम्रो यो न्याय खबर.कमको प्रस्तुति न्याय पोडकास्टमा आएर यहाँले विभिन्न विषयमा धेरै विषय राखिदिनु भयो। नेपाल बार एसोसिएसनले संविधानको रक्षा र कानुनी शासनलाई स्थापित गर्नको लागि अग्रगतिमा, अग्रपङ्क्तिमा रहेर काम गर्न सकोस्। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद गणेशजी, यो एउटा मौका दिनुभयो नेपाल बार एसोसिएसनलाई, त्यसका निम्ति न्यायखबर.com र यो सम्पूर्ण न्यायखबर.com परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ दर्शकवृन्द, यति बेलासम्म हामीले कुराकानी गऱ्यौँ नेपाल बार एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालासँग कुराकानी गऱ्यौँ। समग्र देशको वर्तमान परिस्थिति र संविधानको रक्षाको निम्ति बारले खेलेको भूमिका र आम नागरिकले के विषयमा चाहिँ सचेत हुनुपर्छ भन्ने विषयमा महासचिवज्यूले धेरै विषयमा कुराकानी राख्नुभएको छ। न्याय खबर.कमले विभिन्न कानुन र न्यायका सरकारवालासँग कुराकानी गर्ने र यो विषयमा विभिन्न खालका विषय उठान गर्ने गरिरहेको छ र यहाँहरूको साथ सहयोगको हामी अपेक्षा गर्दछौँ। न्याय खबर.कमका विभिन्न प्रस्तुतिहरूलाई यहाँहरूले माया गरिदिनु भएको छ। अझै पनि हामीलाई यहाँहरूको थप माया हौसलाको हामी अपेक्षा गर्दछौँ र यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते।